यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानवाधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनैतिक विश्लेषक डा.सुन्दरमणी दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
आजबाट अब सयौँ चिया उद्योगहरू बन्द हुँदैछन् भन्ने कुरा आयो। भारतले कानुनमै अब विषादी परीक्षण बिना चाहिँ अब अरू अरू विभिन्न नेपालबाट जति पनि भित्रने मालसामान छ त्यसको चाहिँ उपभोग नगर्ने नीति ल्याएको भन्ने कुराहरू आइरहेको छ। अब क्वारेन्टाइन परीक्षण अथवा अरू विभिन्न कुराहरू हुनसक्छ। त्यसले गर्दा आज चिया उद्योग बन्द हुँदैछन्। त्यसपछि 60,000 नेपाली, यसमा 60,000 नेपालीले रोजगार पाएका थिए, उनीहरूको रोजगारी गुम्दैछ भन्ने कुराहरू आइरहेका छ। रवि लामिछानेले भ्रमण गरे होइन, परराष्ट्र मन्त्री शिशिर खनालले पनि भ्रमण गरे। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो सत्तारूढ दलको सबैभन्दा मुलुकको सबैभन्दा ठुलो दलको सभापति रवि लामिछानेलाई त्यहाँ विशेष आतिथ्यता पनि दिइयो, सत्कार आदर सत्कार पनि राम्रैसँग भयो। तर नेपाल भारत सम्बन्ध त्यति सुध्रेको जस्तो देखिएन भन्ने कोणबाट पनि कुरा भइरहेको छ। डाक्टर साहब कसरी हेर्नु भएको छ? आज हजारौँ नेपालीहरूले रोजगारी गुम्दैछ उनीहरूको भन्ने कुरा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले पनि जब यो पढेँ चिया उद्योगहरू बन्द हुने भनेपछि मलाई पनि लाग्यो ठुलो कुरा हो, किनभने नेपालको चिया उद्योग धेरै ठुलो इन्डस्ट्री हो।
हो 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 हो
कतै पनि इन्डस्ट्री नचले बेलामा चिया इन्डस्ट्री चलेको थियो।
हो हो
यसमा मान्छेको त्यो व्यापारीहरूको, उद्योगपतिहरूको पनि प्रशस्त लगानी छ, लोन छ, ब्याङ्कको लोन छ।
हो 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 हो
अब उतापट्टि रोजगार पाउने डेली वेजेसमा पनि धेरै थुप्रै नेपालीहरू छन्।
हो हो हो
भनेपछि यो अहिलेको यो समाचारले त निकै ठुलो चाहिँ नेपाललाई क्षति हुने बुझ्छु म। अब भारतले किन यो अचानक गर्यो भन्दाखेरि एउटा हुनसक्छ कि हाम्रो कुनै चियामा केही दोष भेटाए कि, त्यो दोष भेटाएपछि त्यहाँ खबर दिए कि, अनि त्यहाँबाट अब त्यसो पनि होइन, अब चाहिँ त यसलाई त क्वारेन्टिन गर्नै पर्ने। अब त्यो रोग हामी उनीहरूको ठुलो उद्योग छ, उनीहरूको चियाको त असमतिर दार्जिलिङतिर त चियाको भयङ्कर उद्योग छ।
हो हो
अब उनीलाई के हुनसक्छ यो पऱ्यो चाहिँ उनको चाहिँ यो कुनै किसिमको इन्फेक्सन आएको छ चियामादेखि हामी कहाँ फैलिन सक्छ।
हो
त्यो एक प्रकारले होइन कोभिड आएर हामी कन्ट्रोल भए जस्तै हो यो के, त्यो हुन चाहिँ सक्छ।
हो हो।
तर मेरो विचारमा भारतले यसरी ड्याम्मै गर्नु पछाडि रहस्य के हो?
के हो?
किनभने भारतले यसरी चाहिँ नेपाललाई घाँटी नै समात्ने खालको काम चाहिँ मेरो विचारमा गर्न नपर्ने थियो। किन गर्यो भने मैले खुब सोचेँ के, अनि मलाई के लाग्यो भने रवि अब नेपाल भारत सम्बन्धमा डिपेन्ड गर्छ।
हो हो
हाम्रो सम्बन्ध एकदम सुमधुर राम्रो छ भने त यस्तो कहिले पनि गर्दैन।
हो हो हो
हुन त कुटनीतिमा पर्सनल पर्सनल रिलेसनसिप पहिले पहिले चल्दैन थियो, देश देशमा चल्थ्यो।
हो हो हो
तर यो ट्रम्प आएदेखि चाहिँ नि पर्सनल पर्सनलमा धेरै चाहिँ नि संसारभरिको नै चल्न थाल्यो कि।
हो हो हो
त्यो अहिले मलाई लाग्छ नेपालसँग सम्बन्ध नेपालको भारत सम्बन्ध धेरै बिग्रेको थियो ओलीको दया, देउवा र प्रचण्ड दयाले।
हो हो
रवि जाँदाखेरि सबैलाई भन्ठाने थिएँ, त्यो Rabi was not important, important Balen Shah थियो।
हो
अब उनले निम्ता गरे, मोदीले आफै पर्सनली फोन गरेर निम्ता गरेको थियो बालेन शाहलाई, बालेन शाह गएन।
हो हो हो
उनले सायद भन्थ्यो भन्ठाने भने हामी त नेपालसँग सम्बन्ध जोड्ने हो, त्यो प्रधानमन्त्री नेपालसँग होइन कि बालेन शाह जोड्ने होइन, त्यो अध्यक्ष आएका छन् हामी ठिकै होला भन्ठाने।
हो हो
त्यसपछि परराष्ट्र मन्त्री गए, अब त औपचारिक भयो।
हो हो हो
रवि जाउन्जेलसम्म त हाम्रै सरकारले त्यसलाई औपचारिकता दिएन, उसलाई त बाइपासै गरिदियो भने हाम्रो यो मतलबै छैन, हामीलाई थाहा पनि छैन भन्दै डिसोन नै गरिदिए।
हो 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 सरकारी प्रवक्ताले भने त्यस्तो हो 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 हो
भनेपछि जब परराष्ट्र मन्त्री गएपछि त अब त्यहाँ एक्ज्याक्टली कुरा के भयो त्यो चाहिँ नि मलाई लाग्छ परराष्ट्र मन्त्री हामीले बताएन।
हो हो हो
त्यहाँ अवश्य पनि रविले त त्यत्रो स्वागत गरे, आशा गरे कि चाहिँ नि राष्ट्र स्वतन्त्र पार्टीबाट प्रेसर आएर मेबी प्रधानमन्त्री बालेन शाह अब आउँछन् कि भने पऱ्यो होला।
हो हो
किनभने यहाँ त के भयो भने नेपालको प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्री त्यतिसम्म चाहिँ सौहार्दपूर्ण हिसाबले फोन गरेर बोलाएपछि नआउनु भनेको त त्यो त हेपे, भारतलाई हामीले हेप्यौँ, अपमानै गऱ्यौँ।
हो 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 विशेष गरी बालेन शाहले होइन?
आज भारत जस्तो मुलुकलाई आज त्यत्रो अब झन्डै नै तेस्रो मुलुक भएछ संसारको।
हो।
मोदी अहिले संसारको नेता मध्येमा 4मा 3मा एक छन् भनेपछि त्यस्तोलाई यसरी यो हेपाई खानु र चाहिँ अपमान गर्नु यो कतिको ठिक थियो।
ओहो।
अब बालन शाह राति 12 बजे स्ट्याटस देख्न सक्छन्, 3 जनाको अँगालो फोटो राखेर चाहिँ कालो देशमा भन्छ।
हो। ओहो। हो, देश बनाउने टोली भन्दै होइन, त्यति मात्रै हुन् त, त्यहाँ अरू मान्छेहरू चाहिँ छुटाउन मिल्छ डाक्टर साहब, त्यसरी लेख्न मिल्छ।
होइन होइन होइन,
कहिले म शनिबार त मेरो बिदाको समय, म कहिलेकाहीँ जिस्किन्छु, म नजिस्केको दिन चाहिँ चिन्ता गर्नु भन्छन्।
म त्यहाँ आउँछु, म त्योमा आउँला, पहिले यो कुरा त सिद्धाउँ।
हो हो हो।
त्यहाँबाट चाहिँ मुख्य कुरा के छ भनेदेखि त्यति भएपछि उनको त्यतिसम्म चाहिँ फुर्सद छ भने उनले भारतलाई हेपे भने ठहरिन्छ। अब मेरो विचार रवि लाउन्जेलसम्म उनीहरूले आशा गरे कि चाहिँ नि परराष्ट्र मन्त्री आउँछ, त्यहाँ कुरा मिल्छ, फेरि बालन आउलान् भनेको, प्रधानमन्त्री बालन कुरा छोड्नु, प्रधानमन्त्री आउला भनेर त प्रधानमन्त्री चासो देखाएन।
हो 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 हो
त मलाई लाग्छ भारतले पछि भारत जस्तो मुलुकले नेपालसँग त्यतिसम्म नेपालले घमण्ड गरेपछि, नेपाल प्रधानमन्त्री गरेपछि उसले सुहाउँदैन भयो।
हो
त्यसै विषयमा पर्सनल हुन नपरे तापनि आजको युगको संसारको युगको चाहिँ पर्सनलमै चलेको छ गर्दाखेरि सायद कतै यसले पनि ठुलो रोल खेल्यो कि।
हो हो।
अब हामीले चाहिँ नि
भन्नाले बालेन शाहकै कार्यशैली, छिमेकीप्रति उनले गर्ने व्यवहारकै कारण चाहिँ कतै यो चिया उद्योग बन्द हुनेमा यिनकै गतिविधिको कारण भारत सरकार अलिकति रुष्ट भयो कि भन्ने देखियो।
मेरो विचारमा अहिले चाहिँ नि अरू सबै कुरा हुन सक्ने कुरा सम्भावना भए तापनि
होइन, रविको योभन्दा अगाडि पनि डाक्टर साहब, योभन्दा अगाडि पनि यो बन्द भइराखेको थियो, तर रविको भ्रमण हुनु केही दिन अगाडि मात्रै खोलेको थियो क्या यो।
सुन्नुहोस् न, त्यसै अरू सबै सम्भावना हुन त भए तापनि बन्द गर्नमा धेरै हुन्छ, क्वारेन्टाइन गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो हुन्छ।
हो हो
तर यी सबै हुँदा हुँदै पनि मित्रता भन्ने एउटा ठुलो कुरा हुन्छ।
ओहो।
त्यो भारत र नेपालको बिचमा मित्रता नै सब ठुलो कुरा छ। त्यसमा यसरी चाहिँ उनको प्रधानमन्त्रीले लत्याएपछि, भारतलाई लत्याएपछि त्यो चाहिँ नि हामी नेपालीले पनि परेको छ, यो हामीले नचाहिने काम गऱ्यौँ।
हजुर। हो।
र त्यसको भारतले अगर त्यसलाई उसले अहिले हत्या, अहिले उसलाई त्यसलाई न्यु बनाएको छ भनेदेखि हामीले चाहिँ दोष दिनुपर्छ बालन शाहलाई।
हजुर। हो।
हाम्रो प्रधानमन्त्रीले त्यतिसम्म फोन गरिकन डाइरेक्ट निम्ताएपछि हामीले निम्ता खोजे पनि होइन, उनले दिएको पहिले हेर्नुहोस् त भनेदेखि त्यसमा कतै अहिले बालन शाहले जुन किसिमबाट हेपाइ गर्यो भारतको, जति उनको यहाँ समर्थक जति भए पनि सञ्जाल उनकै चाहिँ नि वाहवाहमा लागे तापनि, हाई हाईमा लागे तापनि गल्ती हामीले भएको औँलाउनै पर्छ।
ओहो। हो हो हो। ओहो। हजुर।
गल्ती भएको छ, कूटनीतिकमा पनि गल्ती भएको छ, फ्रेन्डसिपमा गल्ती भएको छ।
हजुर। हो।
नेपाल र भारतको रोटी बेटी मात्र होइन, गाढा मित्रताको पनि हेपाइ भएको छ। त्यसले गर्दा चाहिँ गल्ती गल्तीमाथि गल्ती भएको छ। यसको दोष अहिले म भन्छु मेबी है बालन शाह नै कारक हो यसमा।
हो।
किनभनेदेखि हुन नपर्ने हो पर्सनल। तर संसारको आज ट्रम्पको संसारपछि त अहिले सबै त्यो पर्सनल छ, यो पनि पर्सनल हुनसक्छ।
हो। हो। हजुर डाक्टर साहब, यहाँ बालेन शाहको अघि पनि म अलिकति छ्वास विषय छोएको थिएँ। जस्तो उनले लेखे कि अस्ति मात्रै, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भनेका छन्। कसरी हेर्नु डाक्टर साहब यो?
यो रमेश, म त बालन शाहको हेर्दाखेरि कस्तो लाग्यो भने केटाकेटीपन, लडकपन, यो स्कुलै केटाकेटीले खेले जस्तो गरेर स्ट्याटसमा त र म भने जस्तो गरेर कुरा गरेर उनको चाहिँ यो जिस्किने भने प्रधानमन्त्रीले आफ्नो पेजमा चाहिँ नि जिस्किँदैन, त्यो राम्रो पनि देखिँदैन, त्यो मर्यादा कायम गर्नु प्रधानमन्त्रीले।
ओहो। ओहो। हो।
जिस्किन्छ त घरमा जिस्क, छोरीसँग जिस्क, श्रीमानसँग जिस्क, साथीभाइसँग जिस्क, तर यो स्ट्याटस देखेर संसारले देख्ने गरिकन त्यो जिस्किने कुरा होइन।
हो। हो। हो।
यो कुनै प्रधानमन्त्रीको काम होइन त्यो। र हाम्रो नेपालीको पनि बेइज्जत हुन्छ। के कुरा गरे उनले चाहिँ नि जिस्किन बन्द भयो भने उ गर्नु रे, चिन्ता के को चिन्ता, हामीले अहिले नै चिन्ता गरिसक्यौँ, तिमीले कारण अहिले हेर्दाखेरि त भारतले यो चियाको लगाइसक्यो।
हो। चिन्ता गर्नु रे। हो हो हो।
फेरि यो मामुली कुरा छैन यो। तिमीले जिस्किन जति पनि टाइम चाहिँ छ, तर मुलुकको चाहिँ हित हेर्नु चाहिँ छैन नि, क्या हो यो भन्दाखेरि ओ नो नो, बालन शाहको यो स्ट्याटस लेख्ने ट्विटको मान्छे के भइदियो भनेदेखि बिल्कुलै स्कुले विद्यार्थीले खेलबाड गरे जस्तो गरेर एकदम कच्चापन, कलेजका विद्यार्थी भर्खर भर्खर पसेका अल्लारेको एकदमै त्यही देखियो।
ए अलकच्चापन, कच्चापन, अलकच्चापन, अपरिपक्वपन। ए अल्लारे केटाहरू ठिटाहरू जस्तो अल्लारेपन भयो।
न के कस्तो भने हामी तिनजनाले मेरो देश बनाउँछौँ, अनि हामीले देश बनाउँदैनौँ, हामीले कहाँ गयो त? आज यत्रो आन्दोलनहरू भए, यत्र चाहिँ मान्छे बलिदान भए, यत्र माओवादीको त्यति भए, जेनजीको पनि त्यत्रो भयो।
ओहो।
अब यिनीहरू अस्ति जेनजी भएको माओवादी पनि छोडौँ, एमालेको छोडौँ, कङ्ग्रेस छोडौँ, सबै छोडौँ, अस्ति मात्रै जेनजीमा टेकेर त यिनीहरू मन्त्री भए, प्रधानमन्त्री भएको छन्।
हो हो।
तिनीहरूको त कदर गर्नु पर्थ्यो होइन। हामी तिनजनाले गरे, ती बाँचेका तिनजनाले गर्यो, जो मरेका छन् जसले त्यत्रो चाहिँ नि हाम्रो गरे काम।
हो को
अब होइन, त्यसै त्यही आन्दोलनको कुरा गरौँ, रक्षा बम भन्ने छ, खै उसको नाम आएन, ऊ पनि अगुवाईमा थियो त्यहाँ होइन, उसको त नाम आएको छैन।
हो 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 हो
भनेदेखि के बोलेको सबैको अपमान।
हो। होइन, त्यहाँ त फेरि अब रवि लामिछाने छुट्यो भनेर पनि त अब एक ढङ्गले विषयहरू त उठेको छ, जाला स्रोत होला। अनि रवि लामिछाने पनि त अब सेयर प्रमुख हिस्सेदार त होला नि यो परिवर्तनको, होइन?
रवि लामिछानेमा यो हिसाबमा छैन, यसमा चाहिँ मेन बालन शाह नै हो। उसलाई यो जेनजीको आन्दोलनलाई प्रोत्साहन दिने पनि बालन शाह हो, पानी सप्लाई गर्ने बालन शाह, म्युजिक सिस्टम सप्लाई गर्ने बालन शाह, त्यो मैले आफूले देखेको छु।
हजुर, हो हो
र व्यक्तिहरू पठाएर समर्थित बालन शाह हो, रवि लामिछाने होइन।
हो
रवि त बरु जेलमा थिए, उनी त बरु आफै निस्किएर गए गल्तीले, त्यो निस्के नहुने कुरा त सब फौजदारी ल भइरहेको।
हो हो हो। होइन, देश बनाउने टोलीमा रवि लामिछाने चाहिँ किन नहालेको प्रधानमन्त्रीज्यू भनेर राजसभाकै सांसदहरूले आपत्ति जनाए कि?
त्यसैले अहिले त एक पहिले यसको सिधाउँ, बालन शाहको यो जुन अहिले भइरहेको छ, हामी तिनजनाले देश बनाउने भनेपछि कि यो अब त्यो रिक्सावाला, त्यो ठेलावाला, त्यो किसान, त्यो मजदुर, त्यो ड्राइभर, ठुलो मान्छे, उद्योगपतिहरू, व्यापारीहरूले काम गरिरहेका छन्, पैसा उमारिरहेका छन्, डाक्टरहरू, प्रोफेसरहरू काम त गरिरहेका छन् नि।
हो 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 हो
हामी देश बनाउन हाम्रो मद्दत गरेका छैनौँ। यही तिनजनाले गरेका हुन्, यो भर्खर आएका अल्लाह केटाहरूले यिनले गरेका हुन्।
हो
कस्तो अपमान। अस्ति जेनजीकै आन्दोलन त्यो मरेका व्यक्ति श्रद्धाञ्जली पनि छैन, उनीहरूको कारणले, उनीहरूको कारण भन्नु पर्थ्यो, उनीहरूको कारणले आज हामी आयौँ, हामीलाई देश बनाउने मौका उनीहरूले दिएका छन्, हामी ट्राई गर्छौँ।
हो। अहिलेसम्म श्रद्धाञ्जली छैन। हो हो हो
सारा नेपालले गरिरहेको छैन, हामी पनि होस्टेलमा आइसकेका छौँ भन्नु पो पर्थ्यो बुद्धि भए मान्छेले त।
हो
अब यदि जेनजीकै त्यहाँ अगुवाईका नेताहरूको नाम पनि छैन हेर्नुहोस् त।
हो
भनेदेखि अब त्यही धिताल भन्ने छ एकजना, ऊ पनि अगुवाईमा थियो, त्यो केटो छ नि उसको नाम मैले बिर्सेँ नि, धिताल हो, उसको पनि नाम छैन भनेदेखि अनि हामी के मैले यो 56 वर्ष डाक्टरी पेसा के खानेको बसी त, म के को लागि काम गरेँ?
हो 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 हो
नेपालमा आएर काम गरेँ होइन, सबै मान्छे भाग्दाखेरि हामी त्यहीँ बसिरहेको छौँ नि त।
हो
भनेदेखि हामी सबैलाई अपमान गर्ने, यो त अपमान गर्दा बालन शाहको चल्नै रहेछ क्यारे। हामीलाई पनि अपमान गरे, राष्ट्रलाई, राष्ट्रको व्यक्तिहरूलाई अपमान गरे, रोजिन्दे दिनो ज्यान गरेर खटेका छन् मुलुकको लागि, तिनलाई अपमान गरे, आफ्नै जेनजीको त्यो आन्दोलनलाई अपमान गरे।
हो हो
यतिवटा आन्दोलन 7 सालदेखि क्रान्ति गरेर आजको यो अवस्था आएको छ। कतिवटा आन्दोलनमा भित्र कति क्रान्ति भए, त्यो सबै केही न केही सिद्धियो। सबै तिमी बालन शाह, ओ सुच के खनाल को र चाहिँ अर्को सुदन यिनीहरू मुलुक वाह वाह, त्यो ब्रह्मा विष्णु महेश तिमीहरू तिनजना गजब कुरा गर्छ।
सुनिल रक्साल र सुदन गुरुङ।
त्यसले अब हामीलाई जसरी हेप्यो बालन शाहले, पुरा राष्ट्रका चाहिँ मजदुरहरू काम गर्नेहरूलाई हामी यो काम गर्छ हेपेर हामीलाई अपमान गरे, त्यसै गरी उनले भारतको प्रधानमन्त्रीलाई गर्न खोजे।
हो हो।
अब त्यो मेरो विचारमा
त्यसको मूल्य चुक्दै हो। त्यसो भए त्यही भएर हाम्रो चिया आया निर्यातमा प्रतिबन्ध लगायो मुलुक।
उनलाई होइन, उनलाई के मूल्य छ? उनी त धनी रहेछन् भयङ्कर, उनको त एउटा स्ट्याटस लेख्यो भने पैसा सुरुर आउँदो रहेछ।
हो हो।
उनलाई त के पऱ्यो त जो उद्योगपति जसले त्यहाँ विचार लगानी गरेका छन् त्यहाँ, त्यो मजदुरहरू जो काम गर्छन्, अनि अन्य नेपाली हामीलाई पनि पऱ्यो, तर चाहिँ उनलाई त केही पनि पर्दैन।
ए हो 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 हो
सो यो त यही हो, यो त माओवादी युद्धमा प्रचण्ड घाइते भएनन्, उनको परिवार घाइते भएनन्, बाबुराम घाइते भएनन्, उनको परिवार घाइते भएनन्, कोही पनि घाइते भएको छैन।
हो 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 हो।
तर मर्ने त चाहिँ युवाहरू मात्रै, यहाँ पनि मर्ने उद्योगपति हुन्, मर्ने त्यहाँ कामदारहरू हुन्।
त्यस्तै देखियो बालन शाहको कार्यशैली। हो, साना कार्यकर्ताहरू। हो हो।
बालनले के मतलब, उसले त हेप्यो हेप्यो सिधै
होइन डाक्टर साहब, जो रोजगारी सिर्जना गर्छौँ 12 लाख भन्थे यिनीहरूले प्रतिबद्धता पत्रमा, चुनाव अगाडिको वाचा पत्रमा, अनि अहिले त रोजगारीको गुम्ने अवस्था आयो त डाक्टर साहब।
ऊ भएको यो रोजगारी गुम्ने, सुकुमासीहरूको बिचली हुने,
होल्डिङ सेन्टरमा मरे सुकुम्बासीको अस्ति किर्तिपुरमा खान पनि थाल ठटाउँदै थिए, खान पनि दिएन सरकारले भन्दै।
त्यही त त्यो अब सरकार गइहाल्यो नि। सुकुमासी बिचली, रोजगार खत्तम, टेम्पो खसाल्ने, नाङ्ले बसेर काफल फ्याँकिदिने भने अब के के गर्छ भने खेलाइची भएको छ।
हो हो
आज मुलुकको चाहिँ यो गभर्निङमा त खेलाइची भएको छ, एकदम खेलाइची भइरहेको छ।
हो। सिरियसनेस देखिएन बालन शाहमा त्यसो भए।
के देखियो भनेदेखि तपाईँलाई रविको कुरा गर्नु, रविलाई किन हालेन भन्दा रवि त म बिचरा भन्छु, खत्तम छ उसको अवस्था त, रविले के बोल्ने अवस्थै छैन। रविले एज अ अध्यक्ष उसले बोल्ने कुनै कतै ठाउँ छैन, किनभने उसले अलिकति बालन शाह बोल्यो, बालनले उसलाई फौजदारी मुद्दा लगाइदिन्छ भोलि।
हो हो। ओए
कि राष्ट्रिय मानव अधिकार आयोग त हतियार नै दिएको छ बालन शाहलाई रविलाई खत्तम पारेर भनेर, किनभने राष्ट्रिय मानव अधिकार आयोगले अरू सबै स्ट्याटस लेख्यो, उसले त्यो लेख्यो, ए यो सबै आन्दोलनमा सहयोग गर्ने त्यो जसले त्यो कमिसनर थियो अस्ति घिमिरे हो क्या अरे, घिमिरे
हो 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 ल भन्नाले लिली थापाको नेतृत्वमा
लिली थापा, उनले पनि लेख्यो भने उनले पनि नाम त आयो।
हो।
त यस्तो स्ट्याटस बालेन कतिवटा आएको छ, कतिवटा छ हुँदा हुँदा आखिरमा त्यो मैले थाहा भएको स्ट्याटस चाहिँ नि अब हामीले हो
ए आयोगको अध्यक्ष भन्नुभयो तपाईँले? त्यो आयोगको अध्यक्ष गौरीबहादुर कार्की भन्नुभयो।
कार्की हो, कार्की उनको पनि नाम आएछ, उनको पनि तर उनको त उनको होइन, सुशीला कार्की त बोलेकै आधारमा, यो कार्कीको त स्ट्याटस देखेको आधारमा भएको छ।
हो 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 हो। सुशीला कार्कीको पनि आएको छ, अन्तर्विम प्रधान सरकारको प्रधानमन्त्री। हो हो हो
तर त्यसो बालन शाहले पनि त उसको status at least last status मलाई थाहा छ हाम्रो जित भइसक्यो, अब चाहिँ बन्द गर्नुहोस् भनेको त उसको हातमा रहेछ नि त।
हो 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 हो। कुनै न कुनै ढङ्गले अगुवाई गरे जस्तो देखियो नि बालेन शाहले।
त्यो सबै मानव अधिकार आयोगलाई त त्यो सबै देख्दै देखेको रहेछ उनीहरू। तब के गर्यो, र बालनको नामै नदिकन रविलाई फौजदारी लगा भन्थ्यो, अब मारेन।
ए हो हो हो।
अनि के त रविको रविलाई के अरे बोल्ने अरे ऊ छ आँट आउला।
जेल तोडेको अभियोगमा।
ओलीले जब सहकारीको मुद्दामा चाहिँ उसलाई यति जाकेको थियो भने अब यसलाई त बालनलाई त हत्या दिएको छ, कुनै बेला मन लाग्यो भनेदेखि ठोक रविलाई चाहिँ फौजदारी मुद्दा, अनि के अरे रवि खतम भएन,
ए ए ए बालेन शाह विरुद्ध रवि लामिछाने यदि कुनै अभिव्यक्ति मार्फत कुनै ढङ्गले कारवाही प्रक्रिया अगाडि बढायो भने उनले फौजदारी मुद्दा लगाउन सक्छ। बालेन शाहको, बालेन शाहले जुनसुकै बेला रवि लामिछाने विरुद्ध फौजदारी मुद्दा लगाउन सक्छन् राष्ट्रिय मानवाधिकार आयोगकै त्यो प्रतिबन्धको आधारमा।
खतम, बा ठुलो हतियार। यस त्यही आधारमा, किन भनेदेखि
ए त्यो कारवाहीको डन्डा देखाइरहेछन्, तरबार देखाइरहेछन् बालेन शाहले रविमाथि।
यो त बालनलाई ठुलो हतियार दियो रविमाथि।
त्यसो भए
रवि त म बिचरा भन्छु अहिले यत्रो पार्टी खडा गर्यो, यति 21 सिट पहिले ल्यायो, अहिले पनि उसकै कारणले पार्टी रहिरहेको छ।
हो हो
बालन त नव आगन्तुक हुन्, यिनी त फ्याट्ट उनलाई के मतलब रहेछ स्वतन्त्र पार्टीसँग।
हो
रविले चट्ट, अब रविले आफ्नो के अब के बुद्धिले हो उनलाई प्रधानमन्त्री बनाउँछु भन्दै बनाउनु पनि पर्यो, बनाएपछि अहिले त बिरालोमा चढायो भन्टायो भने त यहाँ त चितुवामा चढायो देखियो, बिरालोबाट उत्रिन सकिन्थ्यो, तर चितुवाबाट उत्रियो खाइदिन्छ भन्ने कुरा चाहिँ
ए हजुर। यहाँनिर तिन भाइको कुरा गर्दाखेरि हामी देश बनाउने टोली भनेर अब भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, त्यसपछि अब गृहमन्त्री अब सुदन गुरुङ र आफू प्रधानमन्त्री बालेन शाहले जसरी देखाए, त्यसमा अब जस्तो अस्ति सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रीले ठेकदारले काम नगरे खुट्टा भाँचिदिनु भन्ने त्यो आदेश दिनुभयो नि, भन्ने निर्देशन दिनुभयो, यसलाई कसरी हेर्नु डाक्टर साहब?
हो। सुदन गुरुङ यसै अब त बल पाइहाल्ने, अब चाहिँ भगवान्को बल पाएपछि मान्छे जे पनि गर्छ। उनले अझै अँगालो हालेकै फोटो आइसकेको छ।
हो, आइएम पिएम र एचएम र आइएम भनेर लेखे।
अब उसले अब त्यतिसम्म उनलाई प्रोत्साहन दिएपछि उनले खुट्टा मात्र भाँच्ने, कुन दिन त म बन्दुकले ठोक्छु पनि भन्ने बेर छैन के, त्यो नचाहिने कुरा भयो नि त। त्यसरी चाहिँ त्यो हुँदै हुँदैन।
मन्त्रीहरूको भाषा शैली त्यस्तो हुनु
कुनै पनि मन्त्रीले त्यहाँ गएर त खुट्टा भाँच्छ भन्नुहुन्छ, नियम होइन।
गुन्डागर्दी अराजक शैली भयो नि डाक्टर साहब, होइन?
यो त मनपरी अराजकतन्त्र भयो, किनभने त्यो त कमसेकम मन्त्रीहरूले त नियम कानुन मान्नुपर्छ।
हो हो
माने मन्त्रीहरू भएपछि त उनको देशको कानुन नियमलाई त पालना गरेर अगाडि बढ्नुपर्छ र देशमा कानुन नियमको देश बनाउनुपर्छ यहाँ त।
हो हो हो
अब जस्तै रवि लामिछानेले गल्ती गरे, उनलाई जब चाहिँ नि कानुनले जेल ठोकेको थियो, उनी अब आन्दोलन निस्किनुहुन्थ्यो, निस्के, फौजदारी लाग्ने भइसक्यो।
हो
भनेदेखि गल्ती हुँदैन। तपाईँ सरकारको मुलुक हाँक्ने पदमा पुगेपछि तपाईँ चाहिँ नि कानुन उल्लङ्घन भए खुट्टा भाँच्ने भन्न पाइन्छ? त्यो त उसलाई अगर गल्ती गरेको छ कन्ट्र्याक्टले भनेदेखि मुद्दा चलाऊ।
हो हो हो। कालो सूचीमा राख्ने, लाइसेन्स खारेज गर्ने, होइन, ठेकदार तोड्ने।
आखिरमा ठेकदारहरूलाई प्रोत्साहन दिने त सरकार नै हो, सरकारकै कर्मचारी नै हुन्।
हो हो
घुस खाँदै जथाभावी गरिदिएका छन्। पहिले कन्ट्र्याक्ट दिँदाखेरि पहिले मन्त्रीतन्त्र आधारबाट पैसा खाइसकेका हुन्छ, त्यहाँबाट त काम गर्दै गएपछि सुरक्षाहरूलाई त्यहाँबाट त्यहाँको हाकिम सुब्बा सबैलाई खुवाएको हुन्छ।
हो हो
अनि ऊ काम बिस्तारै कम गर्दै जान्छ, यिनीहरूले केही गर्न सक्दैन कि घुस खाइसकेका छन्।
हो
त्यो त सरकारको पनि पक्ष नि। त्यसै उनको खुट्टा भाँच्ने कि तिम्रो आफ्नो चाहिँ के गल्ती छ तिम्रो हेर्ने, तिम्रो मन्त्रालयमा, तिम्रो चाहिँ नि डिपार्टमेन्टमा तिमी हेर्ने। कन्ट्र्याक्टरले काम गरेन भनेदेखि तिमीले कहाँ हेर्छौ? कन्ट्र्याक्टरको काम हेर्छौ, तर किन त्यसले त्यो भयो भन्दाखेरि आफ्नो आफ्नो मन्त्रालय हेर्नुपर्छ।
हो हो। समस्या कहाँ हो त्यो पत्ता लगाउनु पर्यो नि।
हो, त्यो पत्ता
काम ढिलो हुनुमा त उहाँ मात्रै जिम्मेवार होइन होला नि त, ठेकदार।
कहाँ मिलोमिचोमा भएको छ, कहाँ कसले घुस खाएको छ, आफ्नै मन्त्रालयमा खाइरहेका हुन्छन्, आफ्नो चाहिँ त्यहाँ डिपार्टमेन्टमा खाइरहेका हुन्छन्, त्यो सबै हेर्नु छैन, खुट्टा भाँच्छ भन्ने।
हो ए ए हो हो
अब भोलि चाहिँ के भन्छ भने भिरबाट खसाल्यो भन्ला, यो त चलन यही हो। हो,
होइन, अस्ति गाडी फालियो त होइन, टेम्पो फालियो त, हेर्नुहोस् त।
बस टेम्पो
फेरि के भन्छ वन डिभिजन कार्यालय, होइन त्यो त भिरालो जमिन भएर असमानताका कारण सन्तुलन बिग्रिएर असन्तुलन भएर ढलेको, आफै लडेको भन्छन्।
यो रवि सो बिल्कुलै झुटमाथि झुट बोलेका छन्। भनेदेखि अब मन्त्री भन्छ खुट्टा भाँच्छ, डिपार्टमेन्ट भन्छ टेम्पो खसालिदेऊ, अब प्रधानमन्त्री भन्छन् बिचल्ली पार सुको मान्छेलाई, भनेदेखि कहाँ गयो यो मुलुक, के भएको छ मुलुकलाई, हामी कता गइरहेका छौँ?
हो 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 हो
मैले हेर्दाखेरि त अहिले हेर्दाखेरि त मन्त्रीले खुट्टा भाँच्छ भन्न थालेपछि त मारेन भने यो त अनर्थ भयो नि हो। एकचोटि मलाई याद छ, मातृका यादव मन्त्री थिए, उनी त भर्खर माओवादीबाट आएको, उसलाई त केही पनि क्षमा गर्न सकिन्छ, माओवादीको युद्धबाट आएका थिए।
हो हो ढङढङ्गी थियो होइन,
उनी झन् चाहिँ मातृका यादव एकदम जुझारू मान्छे, उनले टोइलेटमा थुन्दै गर्छन्।
सिडिओलाई टोयलेटमै थुनिदिए। हो हो
त्यति मात्रै होइन, रक्तचन्दन एम्बुलेन्स ओसारेर भनिकन पछि पछि लाएर कुन बारबिसको बाटोमा गइकन समाधि छाडे।
हो ए हो हो हो
त्यो मातृका यादवको त्यो थियो, तर उसलाई सचिवले थुन्दा पनि हो, तर खुट्टा भाँच्छ त उनले पनि भन्न। माओवादी युद्धबाट आएका तत्काल आएकाले पनि गोली ठोक या खुट्टा भाँच या भिरबाट खसाल भनेनन्।
हो हो हो
आजका सभ्य मन्त्रीहरू, एकदम जेन्जीको आन्दोलनमा आएका मन्त्रीहरू, चाहिँ आडमा आएका मन्त्रीहरूले भन्छ नि खुट्टा भाँच भनेर भन्छन्। यो त कस्तो अनर्थको कुरा हो। कानुन न्याय केही छैन यो मुलुकमा।
हजुर हजुर डाक्टर साहब, यहाँनिर अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा हुँदैछ यही 7, 8 र 9 गते।
अनि हामी के आशा गर्ने?
हिजो मात्रै लोगो पनि सार्वजनिक भयो, त्यसमा चाहिँ रवि लामिछाने र बालेन शाह दुवैको तस्बिर अङ्कित अब भनौँ न ब्यानर पनि सार्वजनिक गरिएको छ। प्रथम महाधिवेशन, ऐतिहासिक महाधिवेशन चितवनमा हुँदैछ भन्ने हिसाबले प्रचार भइरहेछ। के छ महाधिवेशन मार्फत राष्ट्रसभा अब कुन ढङ्गले अगाडि बढ्ला, नेतृत्वको विषयमा के होला? बालेन शाह त त्यहाँ अब महाधिवेशन प्रतिनिधि पनि छैनन् भन्ने हिसाबले पनि चर्चा भइराखेको छ, के भन्नुहुन्छ?
म तपाईँले भन्नुभयो रवि र बालनको फोटो हालेको चाहिँ नि ब्यानर बनाइसक्यो नि, रविले त्यतिमै चित्त बनाउनु पर्ने जस्तो अवस्था मलाई लाग्छ।
हो ए
किनभने मैले हेर्दाखेरि बालन शाह राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्न अगाडि बढिसकेको छ। किनभनेदेखि रवि लामिछानेको हालत एकदमै खराब छ। उठ भने उठ, बस भने बस गर्ने अवस्था छ। बालनले उठ भने उठ या बालनको समूहले उठ भने उठ, बस भने बस अवस्था छ।
हो हो
अब हेर्नु होला, जुन रविसँग हुनुपर्ने व्यक्तिहरू जो संस्थापकहरू त्यो त केही होला, तर यी बालन शाह नव आगन्तुक, सुदन गुरुङ नव आगन्तुक, राष्ट्रिय स्वतन्त्र पार्टी, लम्साल, यिनीहरू सबै तिनवटा ब्रह्मा विष्णु महेश जुन देश बोलाउनेमा नाम अहिले आएको छ उनको, यी त सबै राष्ट्रिय स्वतन्त्र पार्टी त होइन नि व्यक्तिहरू त होइन नि, तर जेन्युन राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू त अहिले ओझेलमा परिसके।
हो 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 अहिले ओझेलमा परिसके।
किनभने पद यिनको हातमा, अब सुदन गुरुङ सबै उनको हात पद दिने, पैसा दिने, क्या कन्ट्रोल गर्ने, किनबेच गर्ने क्षमता यिनमा छ अहिले।
हो, सत्ता र शक्ति यिनीहरूको हातमा। हो
अनि तपाईँलाई थाहा छ नेपालको इतिहास त शक्तिका पुजारी, पैसाका पुजारी हामीहरू।
हो
त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 181 सदस्य मध्ये ती मात्रै भनौँ, अरू बाहिरको नभनौँ, ती मात्रै पनि त म्याक्सिमम् त राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएकै होइन, त्यो घन्टीको सुनामीमा आएका हुन्।
हो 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 हो
उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी फिलोसफी,
होइन, त्यहाँ त काङ्ग्रेस, एमाले, नेकपाकै अब कति 40देखि 45% त कङ्ग्रेसबाट, त्यसपछि 30देखि 40 एमाले, त्यसपछि माओवादी, अहिलेको नेकपाबाट झन्डै 10देखि 15% जति त्यहाँ रहेछन्। सबै गोलमटोल छ राष्ट्र माओवादीको अहिले सांसदहरूमा।
त्यसैले त्यहाँ कुनै प्रिन्सिपल छैन, कुनै फिलोसफी छैन, प्रिन्सिपल त छैन।
हजुर
रवि लामिछाने त कोर टिम, स्वर्णिम वाग्ले, डिपीहरूले, यिनीहरूको त कोर टिम थियो नि, त्यो 21 जना जितेर आयो त्यो बेलामा, र उनका चाहिँ सहयोगीहरू ती कोर टिम हो।
हो हो हो
तिनलाई राष्ट्रिय स्वतन्त्र पार्टी भने के, किन आयौँ, हाम्रो फिलोसफी के, उनलाई थाहा।
हो हो
तर जो नव आगन्तुकलाई थाहा हुँदैन, उनीलाई खालि आउँ पार्टीमा फाइदा उठाउँ।
हो हो हो
अब 181मा त मलाई चाहिँ 75% त त्यस्ता खालका छन् भनेदेखि किनबेच गर्दा सहिलो छ।
हो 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 हजुर
सो मेरो विचारमा महाअधिवेशन आउनुन्जेलसम्म त्यहाँ किनबेच राम्रै हुन्छ।
हजुर
रवि लामिछानेले मेरो विचारमा जिन तिन अध्यक्ष रहिरहन पाए पनि उनको भाग्य हो।
हजुर हजुर हजुर
उनीमा डन्डा त छ, हेर्नुहोस्, उनीमाथि डन्डा त छ, कुनै पनि बेलाले त्यो हतियार पार्टी चलाउन सक्छ।
हो
त्यो हिसाबले भएको त छोडिदिउँ न, जुन बेला मन लाग्यो म यसलाई चाहिँ थिचो सकिहाल्छु भन्ने पऱ्यो बालनले भनेदेखि उसले के गर्दैन, अध्यक्ष हुन दिन्छ।
हो हो
होइन भनेदेखि बालनले आफ्नो मान्छे उठाउँछ उठाउँछ, आफै त भन्दैन होला
होइन, भूदेव शाहलाई उठाउने तयारी छ भन्ने कुरा आइरहेछ।
होइन। अब त मलाई त विश्वास हो कि यिनले चाहिँ क्याप्चर गर्नुतिर गइसकेका छ मेरो विचारमा।
ए पार्टी नै कब्जा गर्न खोजिरहेछन् बालेन शाहले, आफै चाहिँ लड्दैन उनी फेरि, होइन?
हेर्नुहोस्, कहिले कहिले होइन, उनले त प्रधानमन्त्री हुन्छ, उनलाई त 5 वर्ष प्रधानमन्त्री पद निश्चित भइसक्यो।
हो ए ढुक्कै भइहाल्यो नि उनलाई चाहिँ।
ऊ कसले दियो? त्यो रवि लामिछाने दियो, उसले गरे हो।
हो हो
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले संसदबाट चुनिएको व्यक्ति होइन,
हो होइन, अहिले बालेन शाहले अब रवि लामिछानेलाई आफू प्रधानमन्त्री हो चाहिँ रवि लामिछानेलाई नै दोहोऱ्याउन चाहन्छन्, उनले कुनै उठाउँदैनन्, रवि लामिछानेलाई नै उनले सहयोग गर्छन् बालेन शाहले भन्नेहरू पनि छन्।
होइन। नेचुरली त्यो मैले त भनेँ नि, उसले त्यो सहयोग गर्न सक्छ, माने गर्न पनि गर्ला, हातमा डन्डा छ, उसको कन्ट्रोलको डन्डा उसको हातमा छ अहिले।
हो हो हो।
रविले टिफी गर्न सक्दैन, किनभने कुनै बेला बालनलाई लाग्यो फौजदारी मुद्दा सुरु गरिन्छ, अनिखेरि खत्तम भएन, रविको करियरै खत्तम।
हो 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 हो। अहिले त अब मुद्दाहरू फिर्ता भएको छ नि, के भन्नुहुन्छ? अब रूपन्देहीबाट पनि सङ्गठित अपराध र सम्बन्धित सूचनाको मुद्दा फिर्ता भयो, त्योभन्दा अगाडि पर्सा, त्योभन्दा अगाडि कास्कीबाट फिर्ता भयो।
हेर्नुहोस् तपाईँ
अब त काठमाडौँमा मात्रै छ सङ्गठित अपराध र सम्बन्धित सूचनाको मुद्दा, अरू जिल्ला सबैमा सहकारी ठगीको मुद्दा छ।
हो बुझेँ, अहिले अहिले सुन्नु, अहिले चाहिँ नि यो मुद्दा दुईवटा एङ्गलबाट हेर्नुहोस्, सहकारीको मुद्दा र तपाईँ हेर्नुहोस् यो फौजदारी मुद्दा, दुईवटा लिनुहोस्।
हो। ओहो। हो।
एउटा सेरी भने सानो यो के वाइन हो, एउटा चाहिँ नि भोड्का भयो।
हो।
ओके, अब जब माने भोड्कै हातमा छ भनेदेखि त्यो सेरी खान दिएर के मतलब, मुद्दा झिक्दै त्यो सहकारीको झिक्दै के मतलब छैन, त्यो सेरी खान दियो उसलाई, तर मेरो हातमा भोड्का छ, अब त्यो अवस्था छ।
ए ए ए
सो अहिले देखावटी रूपमा पनि मुद्दा झिक्दै जालान्, सहकारीको मुद्दा झिक्लान्, तर हातमा त फौजदारी दिन कुनै बेलामा लगाउन सक्ने अवस्था त राष्ट्रिय मानव अधिकार आयोगले राम्रोसँग बालनलाई दिइसकेको छ।
हो हो। ए
अब त बालनलाई त यतिसम्म अब त्यो फेरि इन्टरनेसनल भइसक्यो, राष्ट्रिय मानव अधिकारले दिएको त युएनमा पुग्छ, त्यो त उनले त्यो रेकर्डमा राख्छन्।
हो।
भनेदेखि बालन शाहको अहिले त बालन शाहको मुठीमा छ भने पनि हुन्छ एक प्रकारले रवि लामिछाने आज।
हजुर। अहिले अब परराष्ट्र मन्त्री चीन भ्रमण पनि गए, अब केही फिर्ता भइसके पनि हुन सक्छ यति बेलासम्म। के भन्नुहुन्छ अब चीनसँग जुन ढङ्गको सम्झौताहरू भयो, अब बिआरआईको विषयमा त खासै कुरा भएन, बिआरआईले कत्रो तहलका प्रति योभन्दा अगाडि, यसपालि बिआरआईको खासै चर्चा भएन, के भन्नुहुन्छ चीन र नेपालको सम्बन्ध कसरी अगाडि बढ्ला अब?
मलाई सुन्नुहोस् न, मलाई के शङ्का लागेको छ भनेदेखि अस्तिसम्म त मैले भने सन्तुलित राख्नु ठिक पनि हो, उता गए यता पनि जहाँ राम्रै हो भनेको थिएँ मैले।
हो। हो हो हो।
अहिले हेर्दाखेरि त कतै हाम्रो यो खनालजीको भ्रमण चाहिँ नि भारतमा त्यति राम्रो भएन कि जस्तो मलाई लागिरहेछ।
हजुर।
त्यसैको नतिजा उनले झटपट झटपट चाहिँ नि चिनसँग निम्ता मागेर गएको जस्तो लाग्छ मलाई।
हजुर।
चिनले पहिलेदेखि निम्ता दिए त पक्कै होइन होला।
ए
भने मेरो विचारमा दिए भए पनि त औपचारिक हुन्छ नि, हामीले निम्ता त गरेका छौँ भनेर होला, तर भारतबाट आएको चाहिँ एक दुई हप्ता पनि भएको थिएन क्यारे, उनी गइसके।
हो हो।
सायद भारतसँग त्यति राम्रो भएन कि मैले यो शङ्का है यो भन्न सक्दिनँ म, भन्दाखेरि एकदम गजबको जोड सम्बन्ध भन्थेँ, तर क्रस त बालन शाह हो, प्रधानमन्त्री जान त गएनन् नि।
ए हो हो। हो
भनेपछि भारतले त्यो एङ्गल हेर्छ, परराष्ट्र मन्त्री खनाल आउनु कि नआउनु भनेर मतलब थिएन, तर गएपछि रविले बनाइदिएको जो ठाउँ थियो त्यहाँ त त्यहाँ उसले त जग त हालेर आइसकेको थियो रविले, त्यसमाथि इमारत उठाउने काम त बालन शाहको थियो।
हो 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 हो।
बालन नगएर परराष्ट्र मन्त्री गए भयो, त्यो पनि ठिकै छ।
हो।
त्यहाँ गएर कुरा के भयो, जेन्युन भित्री एक वान टु वान कुरा के भयो, मेरो विचारमा पक्कै पनि परराष्ट्र मन्त्री भने आउनुपर्छ, के हो तपाईँको प्रधानमन्त्रीको चाल, यत्रो यहाँ मोदीजीले बनाउँदाखेरि नआउने भने कमसेकम नि कि किन भन्नु पर्थ्यो म यसै आउनु सक्दिनँ भनेर।
हो हो। हो हो
त यो क्या हो यो, पक्कै पनि त्यस्तो चाहिँ नि कुरा पर्सनल क्या भएको छ त्यहाँ।
हो।
त्यसबाट चाहिँ नि हाम्रो चाहिँ नि परराष्ट्र मन्त्री चाहिँ त्यति सफल भएन।
ए
तैँले हाम फाल्दै चाइना गएको छ त्यो लाग्छ। अब म कम्प्लिटली
तर चाइना भ्रमणको त्यति धेरै चर्चा चाहिँ भएन किन?
मेरो विचारमा चाहिँ नि अब चाइनाले त्यहाँ हाबी भइसकेको थियो नेपालमा, यो अहिलेको सर तिनवटा जुन टाउकेहरूले गर्दाखेरि त खत्तम पारेको थियो, कम्प्लिट नेपाल त चाइनामय भइसकेको थियो।
हो
अब गएका छन्, सायद अब भारततिर सम्बन्ध त राम्रो भएन, रविले जति गरेर आए तापनि, तर क्रस त प्रधानमन्त्री चाहिँ नि गएन, अध्यक्ष गए ठिक छ राम्रो, तर प्रधानमन्त्री गएनन्।
हो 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 हो
त्यसै अब त्यो यसलाई पनि औपचारिकता पनि दिएनन्। रविको भ्रमणलाई भारतले कतिसम्म सोच्यो भनेदेखि तिमी आएन ठिक छ, तिम्रो अध्यक्ष आउँदाखेरि पनि तिम्रो चाहिँ प्रवक्ताले दिन्छ कि चाहिँ यो हामीलाई मतलब छैन, यो औपचारिकता होइन कि भनेपछि त विस्मरण नै गर्यो नि त।
हो हो
अर्को हेपाइ भयो भारतलाई त, हामीले हेर्दाखेरि रविको हेपाइ भयो, तर भारतले हेर्दाखेरि त वाह अध्यक्ष आउँछ भन्दाखेरि पनि त्यतिसम्म पनि नेपालको प्रधानमन्त्रीले त्यहाँ पनि हामीलाई चाहिँ नि अपमान गरिराखेको छ,
हो। सरकारबाटै हेपाइ भयो, नेपाल सरकारबाटै। ए हो, अपनत्व लिएन सरकारले।
लिएन त्यो उसले।
हो
भने विचार गर्नु, भारत जस्तो मुलुकले, मैले यो भारतको पक्षमा बनाएन, र आज नेपाली सम्बन्ध जोडेर सम्बन्ध राख्नु सकेसम्म सपार्नु पर्ने ठाउँमा चाहिँ बिगार्दै गयो कि त्यो किन भयो?
हो
रविले भने पुरा चाहिँ जग बसेर आएका थिए, त्यहाँमा बनाउने काम त मन्त्रालयको थियो, त त्यो प्रधानमन्त्री जानेमा त्यो चाहिँ सच्चिने जाने कुरा चाहिँ थिएन।
हो हो
तर अब प्रधानमन्त्री चाइना गएका छन्, आम सरी परराष्ट्रमा चाइना गएका छन्, मेरो विचारमा यहाँ चाहिँ राम्रो सम्बन्ध भएन, उता अब गएका छन्, अब हेरौँ के गर्छन्।
हजुर हो हजुर। अब डाक्टर साहब, जस्तो अब प्रधानमन्त्री बालेन शाहले जसरी जेठ 17 गते जुन कुरा बोले, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिए, त्यसमा हिजो श्रम समिति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेरि पनि त्यो विषय सच्याउनको लागि उहाँले सभा समक्ष आग्रह गर्नुभयो होइन, संसदमा आफ्नो कुराहरू राख्दै। अनि उहाँले अब मन्त्रीलाई जवाफ दिनको लागि पनि आग्रह गर्दाखेरि अलिकति सभामुखको व्यवहार चाहिँ राम्रो भएन, अब अलिकति मेरो धेरै प्रश्नहरू थियो भन्ने कुराहरूदेखि लिएर सभामुख अलिकति एकपक्षी भयो, सत्ता पक्षकै अलिकति भजन मण्डली गाउने जस्तो सत्ता पक्षलाई अलिकति प्राथमिकता दिएको जस्तो गर्यो, अब मन्त्रीको बचाउमा जवाफ नदिने मन्त्रीको बचाउमा लाग्ने कुरा गर्नुभयो भन्ने कुराहरू पनि गर्नुभयो। अर्को कुरा सुकुम्बासीको विषयमा चाहिँ जहाँबाट हटाएको त्यहीँ चाहिँ अर्को नयाँ प्लानिङ गरेर व्यवस्थित गर्नुहोस्, तपाईँहरूलाई समस्या भयो भन्ने हिसाबले पनि सुझाव दिनुभयो। कसरी हेर्नुभयो यसलाई चाहिँ?
अब पहिला कुरा सुकुमारीपछि कुरा गरौँ न, यो सिमाना कुरा गरौँ।
हो हो
यो चाहिँ कुरा हर्क साम्पाङले एकदम जायज कुरा उठाएका छन्। यो चाहिँ नि अधिकांश नेपालीहरू बालन शाहका कम्प्लिट डाई हार्ड भक्तहरू बाहेक आम नेपाली सही सोच्न सक्ने नेपालीहरू चाहिँ भनेको चाहिँ हर्क साम्पाङ बिल्कुलै ठिक छ।
हजुर।
उसले बार बार भनेको चाहिँ प्रधानमन्त्री आज सच्चा हो, गल्ती बोल्यो तिमीले।
हो हो हो
अब उसको त के रहेछ भने बानी कहिले बाह्र बजी एउटा स्ट्याटस लेखिदियो, फेरि हटायो, अब जथाभावी गरिदिने के त्यो बोल्ने बानी रहेछ।
हो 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 हो
त्यही बोल्दा बोल्नु पनि नचाहेको त्यो रहेछ कारण।
हो हो हो
तर बोलिसके प्रधानमन्त्री पार्लियामेन्टको रोस्टरमा बोलेपछि त त्यो अधिकारी भइहाल्यो नि।
हो हजुर।
त्यसले तँले सच्याउनु पऱ्यो भने भोलि भारतले ल देऊ तिमीले हामीले बिचार्छौ, तिमीले मिच्याछौ भनेपछि त त्यो तिमीले त हामीले दिनु पऱ्यो भने हामी जवाब के दिने, कुन दिने?
हो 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 हो
अनि हाम्रो मेन झगडा संस्थामा छ, मेन झगडा त लिम्पियाधुरामा छ।
हो हो
अब हामीले बिचार्छौँ, हामी दिनु पऱ्यो उनलाई।
हो हो हो
हामी त आखिर बुद्धका भूमि हौँ, हामी सनातन धर्मावलम्बी हौँ, हामी दिनु पऱ्यो, प्राण जाए वचन नजाए भनेदेखि हर्क साम्पाङले बिल्कुल स्ट्यान्ड ठिक छ।
हो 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 हो
यसमा चाहिँ नि मेरो विचारमा सभामुखले चाहिँ नि यसमा आफ्नो कुनै पार्टीको नभइकन जेन्युन चाहिँ नि निर्दलीय भएर बोल्न पर्ने थियो।
हो हो
र उनले चाहिँ मेरो विचारमा प्रधानमन्त्रीलाई यो तपाईँ चाहिँ नि जवाफ दिनुहोस्, कमसेकम माफी माग्न पर्दैन, बोली फर्काउनु पर्छ, तर तपाईँ भन्नुभयो भने तपाईँ होइन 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 तपाईँ जवाफ दिनुहोस्।
हो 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 यो गलत भयो भने सच्याउनु पर्यो कम्तीमा। हो हो
हर्क साम्पाङले जो पार्लियामेन्टले जो बोलिरहेका छन् अपोजिसनले जवाफ चाहिँ दिनुहोस्।
हो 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 त्यो हो हो
त्यहीँबाट बोल्नुहोस् कि मैले यो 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 कारणले मैले ठिक बोलेको हुँ, मसँग प्रमाण यो छ भनिदिनुहोस्। अथवा तपाईँको त्यो बडप्पन छ भनेदेखि सरी मैले गल्ती गरेको थिएँ भन्नु, बडप्पन छ भने त्यो भन्ने हो।
हो हो
अब बडप्पनै छैन भने त आउँदै नआउने हो, बोल्नु पनि पर्दैन।
हो हो हो
तर अन the other hand तपाईँको जहाँ प्रमाण छ भने आउनुहोस्, क्लियर कट बोलिदिनुहोस्, यिनीहरूलाई किन यो जिच्याउनु दिने काम नगर्छन् भने आउँछ नि कुरा।
हो हो
तर हर्क साम्पाङले कमसेकम एउटा व्यक्ति छ जो पार्लियामेन्टमा हाम्रो लागि बोलेको छ, विशुद्ध जेन्युन राष्ट्रवादी नेपालीहरू, नेपालको हित चाहिने नेपालीहरू, जे आकाङ्क्षा र आशा छ अहिले हाम्रो पनि भनाइ के छ, बालन शाहले नचाहिने काम बोलेका छन्, त्यो फर्काउनु पर्छ।
हो हो
नत्र भने उनीहरूले बोली फर्काएन भनेदेखि भोलि भारतले या चाइनाले पनि हामीसँग जुन जुन जग्गा हामी चाहिँ मिचेको भएन बालन शाहले बोलिसके त्यो फर्काउ भन्छ, चाइनाले पनि त्यही भन्छ, हामी त्यहाँ उत्तरी बोर्डरमा त्यो समस्या छ, लिपुलेख लिम्पियाधुरामा त्यही हुन्छ, संस्थामा त्यही हुन्छ भनेदेखि अब यो त नेपाल ठुलो समय खतरा भयो नि त।
हो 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 होइन, सुस्तामा हेर्नुहोस् त, अस्ति केही कि एसएलसीहरू 1 किलोमिटरभित्र नेपाली भूमिमा छिर्दाखेरि सुस्तावासीले लखेटे भन्ने कुरा आयो।
आइसक्यो नि, आइसक्यो, त्यो त बुझेँ
प्रधानमन्त्रीको अभिव्यक्ति जिम्मेवार हो त यो?
एक्ज्याक्टली।
त्यो
त्यसको आधार त हो, नभए किन आउँथ्यो अहिलेसम्म? चुप लाएर बसेको भारत अनि सन्नी किन आउँथ्यो त?
त्यो ए
मैले यतातिर त्यो बोल्ने कि हामीले भारतलाई मिच्याएछ भन्ने, अर्को चाहिँ भारतलाई फेरि अहिले हेपाइ गर्ने, अनि भारतलाई को लागि त डन्डा त हातमा आइहाल्ने।
हो हो
त्यही नि यो होइन, भारतसँग हामीले कूटनीति नै गर्न जानेनन् बाबा। बाबा एउटा नेपालीको त के छ, भारतसँग राम्रो मित्रता राखौँ, आखिर सबै आओ जात सबै त्यहीँबाट छ बाबा।
हो हो
प्रगति भारत बिना हामी गर्न सक्दैनौँ। अरूले एड देलान्, समर्थन देलान्, तर भारतसँग हाम्रो सम्बन्ध अब एउटै चिया भयो भने एउटा उद्योग चियाको अहिले यतिवटा चाहिँ नि अहिले यति माथि क्वारेन्टाइन नाकाबन्दी गरे होइन, क्वारेन्टाइन गरिदियो, उसलाई त्यो अधिकार छ, यो क्वारेन्टाइन गरिदियो, हाहाकार मचिसक्यो।
हो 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 हो
भारतसँग त्यो सम्बन्ध छ हाम्रो। भोलि चाइनाले तिमीले चिया बन्द गर्यो भने के असर पर्दैन हामीलाई?
हो
अमेरिकाले बन्द गरोस्, उसले चाहिँ भन्यो तिमीले बनाएको लुगाफाटा नआओस्, के रेडिमेड पोसाक नआउनु भने हामीलाई के असर परेन।
हो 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 हो
तर एउटै चियाको इन्डियाले बन्द गरेपछि हेर्नु कस्तो असर परिसक्यो भनेदेखि त्यस्तो सम्बन्ध भारतसँग छ।
हो
त्यस्तो सम्बन्ध सुधार्न खोज्ने कि झन् अपमान गर्दै जाने, त्यो पो त हामी नेपालीहरूलाई त्यो पर्यो। हामी कसरी चाहिँ भारतलाई चिढाउँदै चिढाउँदै, यसो मतलब म भारतको लट्टु भएको होइन, भारतको पक्ष बोले, म नेपालको पक्षमा बोलिरहेको छु। आज चिया उद्योगले सोध्नुहोस्, चियाको कामदारलाई सोध्नुहोस् कि अहिले नेपाललाई यो किन गर्यो भने अलिक केलाउनुहोस् त, सोझै कुरा छ।
हो।
उसले पढाइ चाहिँ हामी चाहिँ इन्डिया नेपालले हामीसँग सुधार्न चाहेन, ल जा सुधार्न चाहेन भने चाहेन, हामी पनि सुधार्न चाहँदैनौँ, सिधै कुरा।
हो। ए भन्न सक्छ नि होइन? ए
अब सानो सङ्केत दियो, सानो सङ्केत, भोलि पेट्रोलियम डिजल त्यही होला, पर्सि चाहिँ चामल धानमा त्यही होला, निपर्सि चाहिँ हाम्रो अन्य चाहिँ हाम्रो अन्य पदार्थमा त्यही होला भन्नुहोस् त मलाई।
हो।
यो सुरुवात मात्रै हो, भनेदेखि कहीँ न कहीँ चाहिँ त हामीले त्यो सङ्केत दिनु पर्यो।
हो हो। हजुर। मान्छे यो सरकारकै तहबाटै भारतसँग सम्बन्ध सुधारेर मात्रै यो अब चिया निर्यात सम्बन्धी समस्या समाधान होला। है बालेनको यही बोल टिप्पण हो भने नेपाली जनताले अझै धेरै दुःख पाउने अवस्था आउन सक्छ डाक्टर साहब।
म त हेर्दाखेरि अहिले नेपालले चाहिँ नि कमसेकम रवि लामिछाने एउटा बेस बनाइदिएका थिए, जग बनाएर आएका थिए, अति राम्रो गरेका थिए, भारतमा अति राम्रो सम्बन्ध सुधार्न खोजेको थियो।
हजुर।
तर परराष्ट्र मन्त्री गएपछि परराष्ट्र मन्त्रीले हामीले भन्न चाहेन मेरो विचारमा, त्यो प्राइभेट कुरा भयो होला, तर त्यहाँ चाहिँ नि डेफिनेटली केही गडबडी चाहिँ भएको छ।
हजुर।
नत्र भने अहिले यो चियाको समस्या आउनु र परराष्ट्र मन्त्री तत्काल चाइना जानुमा चाहिँ नि कहीँ त लिङ्क त छ भयो।
हो। हजुर। सुकुम्बासीको विषयमा हर्क साहबले जसरी कुरा राखे यसलाई कसरी हेर्नुहुन्छ?
यसो त्यही ठाउँमा गरेर त पर्दैन, त्यही ठाउँमा दिनु पर्दैन, तर उसलाई चाहिँ व्यवस्था गरिदिनु पर्यो।
हो।
इक्जाम्पल दिउँ, विष्णुमतीको करिडोर 58 कि 59 सालमा गरे राजाको टाइममा, विष्णुमती करिडोरमा त्यहाँ यो बसेका सुकुम्बासी उनीलाई हटाउनु पर्यो।
हो। हो। हो।
सुरुमा अलिकति विरोध भयो, सरकारले के गर्यो थाहा छ?
हो।
पहिले कुरो उनलाई चाहिँ अब तिमीहरूलाई चाहिँ हामी जग्गा बन्दोबस्त गरिकन घर बनाइन्छ भन्यो। त्यसपछि के हो थाहा छ? तपाईँहरू बाहिर बस्दाखेरि भाडा हामी तिर्छौँ भने सबैलाई भाडाको पैसा दिइकन भाडामा बस्न लगायो। अनि के सुकुम्बासी बस्ती उठायो र 3 वर्षभित्रमा उनको जग्गा किर्तिपुर जग्गा किनिकन, जग्गा प्लटिङ गरिकन घर बनाइकन 4 वर्षभित्रमा घरै ह्यान्डओभर गर्यो।
हो। ए अनि?
त्यसो त्यहाँको नि बस्ती त गरायो नि।
हो।
त्यो हर्क साम्पाङले भनेको कुरा व्यवस्था गर भने हो, तर त्यही ठाउँमा गर्न पर्दैन।
हो।
व्यवस्था विश्वमा किन नसिकेको? विष्णुमती करिडोरमा राजाको टाइममा ओ निरङ्कुश राजतन्त्र भन्थे, कोही उनको टाइममा भएको छ त्यो।
हो। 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 हो।
अब अहिले त हामी एकदम जनताको दुई तिहाईको सरकार आएको छ, बिचली पर्नुपर्ने हो त अहिले।
हो।
खान नपाए चाहिँ हामी खाना पनि बन्द गरेर भन्ने अवस्था हो त यो नेपालीको।
हो।
खोइ कति नेपाली उता रोजगार खतम छ, यता घरबार खतम छ, पनि के गर्ने नेपालीहरू, कहाँ पुर्याएको नेपालीहरूलाई?
हो। हो।
उता पलायन हुन परे परै छ, गएको गइछन्।
हो।
हामी के हो, हामी नेपालले के गर्न खोज्यो सरकारले?
हजुर। अर्को साहबको विषयमा चाहिँ डाक्टर साहब जस्तो रमेश प्रसाईले, रास्वपा सांसद रमेश प्रसाईले चाहिँ ट्राफिक नियम नमान्नेले संसदमा ठुला प्रवचन दिँदैछन् भन्ने हिसाबले व्यङ्ग्य हाने, कसरी हेर्नु? अरू अलिकति हर्क साहबले ट्राफिक नियम नमान्ने ठुला कुरा गरे हो।
सुन्नुहोस्, ट्राफिक नियमको बारेमा त ट्राफिक नियम एक्जाम्पल दिउँ, मेरो एक्जाम्पल दिउँ। मैले नेपालमा 56 वर्ष काम गरेँ।
हो।
2 वर्ष कि 3 वर्ष अगाडि म भद्रकालीबाट सिंहदरबार आउँदै थिएँ।
हो। हो।
अब त्यहाँ मेरो अगाडि एउटा मोटर थियो, त्यो मलाई अब त्यो एकदम स्लो गएको थियो, त्यो म त्यो लेन छ नि, 3 लेन छ नि त्यहाँ भद्रकालीबाट सिंहदरबार जाने, म ड्राइभिङ गरिरहेको छु।
हो। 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 हो।
अब त्यो मोटर अलिक न यता जान्छ न उता जान्छ, तर अलिक दाहिनेपट्टि च्यापेर गइरहेको थियो।
हो।
मैले देखेँ ठाउँ थियो त्यहाँ, म खालि त्यतिखेर मोटर उछिनेर कोही ट्राफिक थिएन, जाँदाखेरि परबाट मैले त्यो लाइन क्रस देखेर मलाई समातेँ।
हो। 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 हो।
अब त्यो मलाई समातिकन मैले चाहिँ त्यहाँ जानु पऱ्यो, त्यहाँ त्यो बग्गीखानामा जानु पऱ्यो, पैसा भर्नु पऱ्यो।
हो।
म गएँ पनि, म त्यहाँ 1 घन्टा बस्नु पनि पऱ्यो।
हो। हो।
अब मैले त्यो सुन्दरमणिले उल्लङ्घन गरे बापत अब उसले के डाक्टरी पेसै नेपालमा गर्न पाइन्न भन्न त पाइन्न होला नि, त्यो त्रुटि हुन्छ।
हो। हो। हो।
अब यो अस्ति म भरतपुर आउँदै थिएँ 6 महिना अगाडि, भरतपुर आएँ, बाटो त एकदम हुन्छ नि गाह्रो आउँछ कि, अनि जब त्यहाँ कलङ्की पास भयो नि, आहा मोटरको सुइँ गऱ्यौँ, अझ 50 लेखाएर छ, 50 त्यो स्पिड लिमिट छ नि, अब म त 70मा पुगेको छु, समात्यो।
हो। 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 ए अँ,
मैले भने हेर्नुहोस् जरिमाना त लिनुहोस् प्लिज, मलाई त्यहाँ चाहिँ नपढाउनुहोस् भन्दाखेरि डाक्टर साहब के गर्नु, हामी त गर्ने थिएनौँ, तर यहाँ सबै अङ्कित भइसक्यो 70 डाक्टर साहब 50 पनि होइन 60 70 होइन, हामी के गर्नु भने चिट काटेँ, पैसा पनि लिएँ, मैले चलानी पनि मलाई गरिदिएँ।
हो।
अब त्यस्तोमा चाहिँ नि त्यसमा मलाई अब तपाईँ त डाक्टर सुन्दरमणि त ट्राफिक उल्लङ्घन गरेको छ, उसले डाक्टरी गर्ने के काम, उसको डाक्टरीमा मतलबै छैन, हाम्रो विश्वास भन्न पाइन्छ होला, तर त्यो उचित छ र? हर्क साम्पाङले कुनै बेला कुनै ट्राफिक उल्लङ्घन गरेको छ भने मेरो जस्तो होला दुई तिनचोटि पऱ्यो होला, त्यो भन्दैमा उसको पार्लियामेन्ट बोल्ने अधिकार खोज्न, मेरो डाक्टरी पेसा कोही खोज्दै मेरो सक्दैन, उसको पार्लियामेन्ट अधिकार खोज्न सक्दैन कसले पनि। त्यो सानो कुरा झिँगाको कुरा ल्याएर चाहिँ नि तिमी यहाँ ठुलो चाहिँ नि देशमा कुरामा अगाडि नबढ। यो
होइन, रास्वपा सांसदको यो सृष्टि भट्टराईको कुराहरू नै त गाडीमा आधा ज्यान पाएर पुरै फिल्म स्टाइलमा फ्लाइङ किस गर्दै थिए एकजना सांसद।
कुन चाहिँ नि
सृष्टि भट्टराईको कुरा अहिले भिडियो भाइरल भइरहेछ।
त्यो मान्छे के भएको थियो त्यहाँ?
उहाँ कारबाट बाहिर आधी ज्यान निकालेर फ्लाइङ किस गरेको भिडियो आएर त्यो पनि त ट्राफिक नियम उल्लङ्घन होला नि।
त्यो
अहिले ट्राफिक नियमको उल्लङ्घन कुरा चाहिँ जस्तो हर्क साम्पाङले एक हातले बाइक चलाएर त्यो भिडियो खिचेको विषयमा लडेको विषयमा आयो कि।
भएपछि यस्तो कुरा हुन्छ। हेर्नुहोस्, the fact is एउटा त्यो इस्यु एउटा इस्यु हो, पार्लियामेन्टमा गएर बोल्दाखेरि चाहिँ त्यसको बापत तिमीले गर्न पाउनु भन्दा त्यो चाहिँ नि छोटोपन देखियो त्यो व्यक्तिको।
हो।
साना कुरा मान्छे वास्ता गर्दैन, सानातिना ट्राफिक नियम उसले कुनै मान्छे मारेर भाग्यो होइन, त्यो त त्यो पारस शाहले एक जमाना गरेको थियो, मान्छे मारेर भाग्यो होइन, एक्सिडेन्ट गरेर चाहिँ लुक्यो होइन, त्यो भने जेन्युन, त्यसो भए त्यो चाहिँ ठुलो कुरा भयो।
हो। हो हो। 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 हो।
तर यहाँ चाहिँ एउटा लाइन क्रस गर्दाखेरि ट्राफिक अब 50 र 60 चल्दैमा चाहिँ नि तपाईँ चाहिँ नि भयङ्कर यसले द्रोह गरे, त्यसमा त त्यसो हो भने त निर्मला हत्याकाण्ड त्यत्रो छ, तिम्रो सरकारले के गर्यो त होइन?
हो हो।
र इक्जाम्पल त्यहाँ कत्रा कत्रा मुद्दाहरू छन्।
हो हो। हो।
अब मदन भण्डारी उसको हत्याको कुरा भइरहेको छ,
होइन, बालेन शाहले नै हिजो जस्तो आफ्नो श्रीमती डेलिभरी भएर शनिबारको दिन गाडी चलाउँदाखेरि सिंहदरबार जान्छु भनेन, एकछिन चेक गर्दैमा।
बस एक दिन चेक कागजपत्र मात्रै मागेको थियो, सिंहदरबार जाउँछु भनेका थियो।
हो हो। हो।
अब त्यो उठाउनु एक्ज्याक्ट त्यो त झन् अपराध भयो, किनभने उनको श्रीमतीलाई खालि कागजपत्र माग्दाखेरि बालेन शाह मेयर उसले थ्रेटन गर्छन् म सिंहदरबार जाउँछु भनेर, त्यो ठुलो कि हर्क साम्पाङले बाइकमा एउटा हात चलाएको हुनु, मलाई भन्नुहोस् त के नचाहिने भयो भने।
त्यो विषय उठाउने कि नउठाउने? हो हो। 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 हो।